2081 साल मंसिर 4 गते मंगलबार मार्ग कृष्ण पक्ष चतुर्थी तिथि तदनुसार नोभेम्बर महिनाको 19 तारिक सन् 2024 नेपाल सम्बत 1145। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको मुख्य खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। ढुङ्गानाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा प्राथमिकता दिँदै खबर छापेको छ। पूर्व सभामुख नागरिक समाजका अगुवा एवं नेपाली कांग्रेसका नेता दमननाथ ढुङ्गानाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। कलेजो सम्बन्धी रोगको उपचारकै क्रममा 83 वर्षको उमेरमा आइतबार दिवंगत हुनुभएका नेता ढुङ्गानाको पार्थिव शरीर पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। पूर्व सभामुख ढुङ्गानाको सम्मानमा नेपाली सेनाले 17 तोपको सलामी अर्पण गरेको थियो। उहाँको पार्थिव शरीरमा छोराहरू निमेश ढुङ्गाना र निशेष ढुङ्गानाले दागबत्ती दिनुभयो। उहाँकी श्रीमती भुवन ढुङ्गाना र छोरी निकिता हुनुहुन्छ। सरकारले प्रतिनिधि सभाका पूर्व सभामुख ढुङ्गानाको निधनमा शोक र भावपूर्ण श्रद्धाञ्जली तथा परिवारमा समवेदना व्यक्त गर्दै राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार नेता ढुङ्गानाप्रति सम्मान व्यक्त गर्दै सरकारले स्वदेश र विदेश स्थित सबै सरकारी कार्यालयमा आधा झण्डा झुकाउने निर्णय गरेको छ। पूर्व सभामुख ढुङ्गानाप्रति श्रद्धाञ्जली अर्पण गर्नका लागि देशका शीर्षस्थ नेतृत्वसँगै सर्वसाधारणको भीड़ लागेको थियो। श्रद्धाञ्जली अर्पण गर्न उहाँको पार्थिव शरीर सानो गौचरणमा राखिएको थियो। नागरिक आन्दोलन र लोकतन्त्रका पक्षमा सक्रिय नेता ढुङ्गाना भावविह्वल जनसागरका बीच विदाई हुनुभयो। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका नेता शेरबहादुर देउवा, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, उपसभामुख इन्दिरा राणा मगर सहित मन्त्री, सांसद र राजनैतिक दलका नेता पशुपति आर्यघाट पुग्नु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व सभामुख दमननाथ ढुङ्गाना मुलुकको संसदीय अभ्यासमा बेग्लै पहिचान र मान्यता राख्ने बहुआयामिक व्यक्तित्व भएको बताउनु भएको छ। मुलुकको संसदीय अभ्यासमा पूर्व सभामुख ढुङ्गानाले बेग्लै प्रभाव छाड्न सफल भएको चर्चा गर्नुहुँदै प्रधानमन्त्री ओलीले उहाँले देखाएको बाटोमा हिँड्न सक्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। प्रजातान्त्रिक नेपालका पहिलो सभामुख ढुङ्गानाको पार्थिव शरीरमा सोमबार राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गर्दै ओलीले त्यस्तो बताउनु भएको हो। अन्तिम श्रद्धाञ्जलीका लागि ढुङ्गानाको पार्थिव शरीर ज्ञानेश्वर स्थित सानो गौचरणमा राखिएको थियो। ढुङ्गानाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। सरकारले समर्थन मूल्य तोकेन, पुरानै मूल्यमा उधारोमा उखु बेच्दै किसान, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। विगतका वर्ष झैं यसपालि पनि उखु किसान उधारोमै उखु बेच्न बाध्य भएका छन्। सरकारले समयमै समर्थन मूल्य नतोकिदिँदा किसानले उधारोमा उखु बेच्नु परेको हो। उद्योगीहरूले भने यही छेको पारेर गत वर्षकै मूल्यमा किसानसँग उखु लिएर क्रसिङ गरिरहेका छन्। परासीमा रहेको इन्दिरा सुगर मिलले कार्तिक 30 देखि नै क्रसिङ शुरू गरिसक्यो। उसले गत वर्षकै मूल्य प्रति क्विन्टल 565 रूपैयाँमा धमाधम क्रसिङ गरिरहेको छ। राष्ट्रिय कृषि श्रमिक संघ नेपालका महासचिव गोपाल यादवले भन्नुभयो, समयमै क्रसिङ हुनु राम्रो हो, तर किसानले उचित मूल्य पाएनन्। क्रसिङ भइसकेपछि सरकारले मूल्य तोक्दा किसानले नयाँ मूल्य पाउँदैनन्। मंसिरदेखि उखु क्रसिङ शुरू हुन्छ र चैतसम्म चल्छ। उखु क्रसिङ शुरू हुनु अगावै सरकारले उखु किसानले पाउने न्यूनतम मूल्य तोकिदिनुपर्छ, यादवले भन्नुभयो। यसले अन्यल हुँदैन, तर विडम्बना उद्योगीसँगको मिलेमतोमा ढिलाइ गरिन्छ। नवलपरासी पश्चिम स्थित प्रतापपुर गाउँपालिका 8 का किसान प्रमोद केवटले 1.5 बिघामा उखु खेती गरेका छन्। उनको मुख्य बाली उखु नै हो, तर उनले विगतदेखि नै उधारोमा क्रसिङलाई उखु बेचिरहेका छन्। यस वर्ष पनि उनको व्यथा दोहोरियो। उखु उधारोमै बेच्नु पर्यो। यसपटक पनि मैले इन्दिरा सुगर मिललाई उधारोमै उखु बेचे। उनले भने, गत वर्षकै भुक्तानी बाँकी थियो, त्यसमाथि यस वर्ष पनि उधारोमै दिनु पर्यो। अहिले क्रसिङलाई उखु नदिए अर्को बाली गहुँ र मुसुरो लगाउन समस्या हुने उनको भनाइ छ। सरकारले समर्थन मूल्य तोकेन, पुरानै मूल्यमा उधारोमा उखु बेच्दै किसान भन्छन्, सधैँ समयमै मूल्य नतोक्दा अलमलमा पर्ने गरेका छौं। हरेक वर्ष पुरानै मूल्यमा उधारोमै बेच्न बाध्य छौं। कान्तिपुर दैनिकले अग्रपृष्ठमा यो खबर छापेको हो। प्रतिजैविक प्रतिरोध रोक्न साझा पहल आवश्यक प्रम शीर्षकमा गोर्खापत्र दैनिकले खबर बनाएको छ। अग्रपृष्ठमा प्रधानमन्त्री केपी शर्मा ओलीले एक स्वास्थ्य अवधारणा अनुरूप सबै क्षेत्रबाट प्रतिजैविक प्रतिरोध रोक्न पहल गर्नुपर्ने बताउनु भएको छ। विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह 2024 का अवसरमा शुभकामना सन्देश दिनुहुँदै प्रधानमन्त्री ओलीले सरोकारवाला सबैले आफ्नो तर्फबाट सक्रिय भएर प्रतिजैविक प्रतिरोध रोक्नुपर्ने बताउनुभयो। प्रतिजैविक मानव स्वास्थ्यको मात्र विषय नभई पशु स्वास्थ्य, कृषि, खाद्य तथा वातावरणका लागि पनि चुनौती बनेको प्रधानमन्त्री ओलीले बताउनुभयो। प्रतिजैविक प्रतिरोध मानव, पशु र कृषिमा एन्टिबायोटिक प्रतिजैविक औषधिको अत्यधिक प्रयोग र दुरूपयोगसँग जोडिएको भन्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, यो समस्या रोकथाम गर्न सबै क्षेत्र एकजुट हुनुपर्छ। यसका लागि हामी सबैले आफू, आफ्नो परिवार तथा समुदायलाई शिक्षित पार्नुपर्छ। उहाँले प्रतिजैविक प्रतिरोधले विश्वव्यापी रूपमा पारिरहेको असरलाई सम्बोधन गर्न यसै वर्ष 77औं विश्व स्वास्थ्य सभा तथा संयुक्त राष्ट्रसंघको 79औं महासभामा प्रतिजैविक प्रतिरोध सम्बन्धी उच्च स्तरीय बैठकमा नेपाल सरकारले प्रतिबद्धता जाहेर गरेको जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले प्रतिजैविक प्रतिरोधका विषयमा सबै तहमा सचेतना अपनाउनु पर्ने बताउनुभयो। यसैगरी कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी र वन तथा वातावरण मन्त्री ऐनबहादुर साईले विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताहको अवसरमा शुभकामना दिनुहुँदै प्रतिजैविक औषधिको समुचित प्रयोग गर्न आह्वान गर्नुभयो। यो खबरलाई गोर्खापत्र दैनिकले आज अग्रपृष्ठमा छापेको छ। संयुक्त राष्ट्रसंघीय जलवायु सम्मेलन सोमबारदेखि दोस्रो सातामा प्रवेश गर्दै गर्दा यसले जलवायु संकट सम्बोधन गर्न कति योगदान गर्ला भन्नेमा अझै अन्यल कायम छ। विशेष गरी जलवायु परिवर्तन न्यूनीकरण, अनुकूलन तथा हानि नोक्सानीका लागि चाहिने जलवायु वित्तको आकार र स्रोतको विषय निर्क्योल गर्नु यो सम्मेलनको प्रमुख एजेन्डा रहेको छ। बाकु सम्मेलनले 2025 उताको जलवायु वित्तका नयाँ साझा परिमाणित जलवायु वित्त लक्ष्य निर्धारण गर्ने र सो वित्तका स्रोतहरूको पहिचान गर्ने लक्ष्य राखेकामा यो विषयमा सुरुमा बनाइएको 34 पृष्ठको मस्यौदा निर्णय दस्तावेजलाई घटाएर 27 पृष्ठमा ल्याइएको छ। तर अहिलेसम्म मस्यौदामा जलवायु वित्तको आकार र स्रोत भन्दा पनि यसका सिद्धान्तमा मात्र छलफल भइरहेको देखिएको छ। यसलाई अझै एकीकृत बनाउन र सहमतिमा ल्याउने प्रयास जारी रहेको वार्ताकार बताउँछन्। जलवायु वित्तको आकार र स्रोत निर्धारणमा अझै अन्यल, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। सिंहदरबारभित्र 12 अर्ब भन्दा बढ़ीको निर्माण शीर्षकमा गोर्खापत्र दैनिकले खबर बनाएको छ। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार परिसरभित्र करिब 12 अर्ब 31 करोड़ 41 लाख रूपियाँको लागतमा चारवटा भवन निर्माणको काम द्रुत गतिमा भइरहेको छ। यहाँ मुलुकको सर्वोच्च जनप्रतिनिधि संस्था संघीय संसदको भवन, सर्वोच्च अदालत, गृह मन्त्रालय र नेपाली सेनाको चण्डीदल गढको प्रयोजनका लागि भवन निर्माण भइरहेका छन्।
सिंहदरबारभित्रै नियम कानून बनाउने संसदकै भवन निर्माण ठेक्काको म्याद 4 पटक थपिँदा पनि कार्य सम्पन्न हुन सकेको छैन। शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयको व्यवस्थापनमा संसद भवन र चण्डीदल गढको भवन निर्माण भइरहेको छ। त्यसै गरी सर्वोच्च अदालतको भवन सर्वोच्च अदालत अन्तर्गतकै भौतिक शाखाको व्यवस्थापनमा निर्माण भइरहेको छ। सिंहदरबारभित्र 12 अर्ब भन्दा बढीको निर्माण गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको हो। चीन निर्यात हुन थाल्यो नेपाली चिया शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। युरोप र अमेरिकी मुलुकमा नेपाली अर्थोडक्स चिया चखाइरहेको इलामको गोर्खा टी स्टेटले पहिलो पटक छिमेकी देश चीनमा चिया निर्यात थालेको छ। चियाको सबैभन्दा ठूलो बजार रहेको चीनमा निर्यात शुरू भएपछि पूर्वका चिया उद्यमी हौसिएका छन्। यसअघि चिनिया व्यवसायीले व्यक्तिगत रूपमा किनेर लैजाने गरेका थिए, तर गोर्खा टी स्टेटले औपचारिक रूपमा निर्यात गरेको पहिलो पटक हो। मेची भन्सार कार्यालयका अनुसार आइतबार पूर्वी नाकाबाट कोलकाता हुँदै करिब 70 लाख मूल्यको 6362 किलो चिया चीन निर्यात भएको हो। चीनको स्प्रिङ टिस लिमिटेडले चिया किनेको हो। पछिल्लो समय चीनले नेपाली चियाप्रति चासो देखाउँदै आएको गोर्खा टी स्टेटका संस्थापक उदय चापागाईले जनाउनुभयो। चीन निर्यात हुन थाल्यो नेपाली चिया। चीनको स्प्रिङ टी लिमिटेड खरिदकर्ता पूर्वी नाकाबाट कोलकाता हुँदै करिब 70 लाख मूल्यको 6362 किलो चिया चीन गयो। कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। मिटर ब्याज अनुचित लेनदेन सम्बन्धी समस्या समाधानका लागि सरकारले गठन गरेको आयोग आफै अलपत्र परेको छ। आयोगको म्याद सकिएको 1.5 महिना हुँदा पनि म्याद थप नहुँदा काम प्रभावित भएका छन्। मिटर ब्याज पीड़ितहरूसँगको सहमतिपछि दोस्रो आयोगको रूपमा 2080 चैतमा सरकारले पूर्व न्यायाधीश तेजबहादुर कार्कीको अध्यक्षतामा आयोग गठन गरेको थियो। गत 15 असोजसम्म म्याद रहेको आयोगले काम पूरा गरेको छैन। सरकारले आयोग अलपत्र पारेको छ। म्याद गत 15 असोजसम्म थियो, तर सरकारले न आयोगको म्याद थप्यो न कुनै विकल्प अपनाएको छ। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग अलपत्र। अहिलेसम्म 2 आयोग र 1 समिति बन्दा पनि पीड़ितहरू अन्यायमै शीर्षकमा आलोचनात्मक रूपमा नयाँ पत्रिका दैनिकले यो खबर छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। उहाँहरूबीच सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको हो। ओली र देउवाको भेटवार्ता नियमित भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटवार्तामा सरकारको काम कार्यवाहीदेखि उपनिर्वाचनका विषयमा पनि छलफल भएको छ। आगामी मंसिर 16मा स्थानीय तहको उपनिर्वाचन हुँदैछ। कांग्रेस एमाले गठबन्धनको सरकार बनेको 4 महिना पुगेको छ। गत असार 30मा 7 बुँदे सहमतिको जगमा कांग्रेस एमाले गठबन्धनको सरकार बनेको हो। मन्त्री परिवर्तनको चर्चा पनि चलिरहेको छ। ओली देउवा भेटवार्ता अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा यो खबर छापेको हो। कैलालीको धनगढ़ी स्थित गेटा विमानस्थल विस्तारको योजना अलपत्र परेको छ। नेपाल सरकार मन्त्री परिषदले 2078 पुस 11 गते धनगढ़ी विमानस्थल विस्तार गर्ने निर्णय अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणले क्षेत्रीय विमानस्थलका लागि आवश्यक पर्ने करिब 258 बिघा जमिन अधिग्रहणका लागि प्रक्रिया अघि बढाएको थियो। प्राधिकरणले गेटा विमानस्थलका प्रमुखलाई फोकल पर्सन तोकेर काम अघि बढाउने निर्णय गरे पनि कामले गति लिन नसक्दा विमानस्थलका लागि आवश्यक पर्ने जग्गा अधिग्रहणको काम अलपत्र परेको छ। काठमाडौँ स्थित रियल पाथ इन्जिनियरिङ कन्सल्टेन्सीले तयार गरेको डीपीआरमा विमानस्थल विस्तारका लागि 227.49 बिघा जमिनको आवश्यकता रहेको उल्लेख गरिएको छ। धनगढ़ी विमानस्थल विस्तार योजना अलपत्र, डीपीआरका कागजपत्र दराजमा थन्किए, सरोकारवाला निकाय बेखबर। यो खबर नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको हो।
विशेष अदालतबाट सफाई पाउनुभएका पूर्व मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सार्वजनिक पदबाट अलगिनु भएको छ। राष्ट्रिय योजना आयोगमा मुख्य सचिव सरहको जिम्मेवारी तोकिनु भएका डाक्टर अर्यालले राजीनामा दिएर बाहिरिनु भएको छ। राजीनामा आगामी मन्त्री परिषदले स्वीकृत गर्नेछ। 2049 असार 18मा शाखा अधिकृतका रूपमा रामेछापको हुलाक कार्यालयबाट अर्यालले निजामती सेवा शुरू गर्नुभएको थियो। विशेष अदालतले कार्तिक 14 गते सुरक्षण मुद्रण केन्द्र अन्तर्गत अन्तशुल्क स्टिकर छपाई प्रकरणमा तत्कालीन मुख्य सचिव अर्याललाई सफाई दिएको थियो। सफाई पाउनुभएका अर्यालले राष्ट्रिय योजना आयोगमा हाजिर गरे लगत्तै राजीनामा दिनुभएको हो। उहाँले मंसिर 2 गते आइतबार आयोगमा विशेष अधिकृतका रूपमा हाजिर गर्नुभएको थियो। असार 9मा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले डाक्टर अर्याललाई अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेका थिए। सुरक्षण मुद्रण केन्द्रले अन्तशुल्क स्टिकर छपाईमा 38,67,17,640 रुपियाँ अनियमितता गरेको भन्दै अख्तियारले मुख्य सचिव अर्यालसहित 11 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेषले अर्यालसहित 9 जनालाई सफाई दिएको छ भने 2 जनालाई दोषी करार गरेको छ। पूर्व मुख्य सचिव डाक्टर अर्याल सेवाबाट बाहिरिए। अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको हो। गत वर्षभन्दा घर जग्गा कारोबार 20 र राजस्व 16% बढ्यो। कारोबार दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। कोविड महामारीपछि सुस्त बनेको घर जग्गा कारोबारले बिस्तारै लय लिन खोजेको छ। कोविड अघि यसको कारोबार उच्च थियो। कोविडका कारण अर्थतन्त्रमा समस्या सुरु भएपछि घर जग्गा कारोबारमा पनि मन्दी आउन सुरु भएको हो। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार गत वर्षका 4 महिना साउन, भदौ, असोज र कार्तिकका तुलनामा चालू आर्थिक वर्षमा जग्गा कारोबार संख्या 20 र राजस्व संकलन 16% बढेको हो। अघिल्ला आर्थिक वर्षहरूमा घर जग्गाको कारोबार र यसबाट संकलन हुने राजस्वमा वृद्धि देखिएको थिएन। चालू आर्थिक वर्षको सुरुबाट भने सामान्य रूपमा घर जग्गाको कारोबार बढेको देखिएको हो। कारोबार दैनिकले यो खबरलाई अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। कोरोला अध्यागमन उद्घाटनको भोलिपल्टदेखि बन्द शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर छापेको छ। सञ्चालनको तयारी बिनै मुस्ताङको लोमाङथाङ गाउँपालिका 1 नेचुङमा स्थापना गरिएको कोरोला अध्यागमन कार्यालय उद्घाटनको भोलिपल्टदेखि नै बन्द भएको छ। गत कार्तिक 14मा गृहमन्त्री रमेश लेखक हेलिकप्टरमा नेचुङ पुगेर कार्यालय उद्घाटन गर्नुभएको थियो। भोलिपल्टदेखि तिहार विदासँगै बन्द भएको कार्यालय हालसम्म खुलेको छैन। चिसो बढेकाले अब वैशाखदेखि कार्यालय खुल्ने भन्दै कर्मचारी घर फर्केका छन्। अहिले कोरोला स्थित नेपाली भन्सार कार्यालय बन्द छ। मन्त्रीले उद्घाटन गरेर फर्केपछि कर्मचारी पनि कार्यालय बन्द गरे। अब वैशाखमा फर्किन्छौं भन्दै घर हिँडेका हुन्। उपल्लो मुस्ताङको लो घेकर दामोदर कुण्ड गाउँपालिकाका अध्यक्ष लोप्साङ छोम्पेल विष्टले भने कोरोला अध्यागमन उद्घाटनको भोलिपल्टदेखि बन्द। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ।
प्रसिद्ध मनास्लु क्षेत्रमा 4 महिनाको अवधिमा 6000 भन्दा धेरै विदेशी पर्यटकले यात्रा गरेका छन्। गत वर्षको यही समयको तुलनामा 737 जनाले वृद्धि भई गत साउन यता 6425 जनाले मनास्लु क्षेत्र भ्रमण गरेको मनास्लु संरक्षण क्षेत्रले जनाएको छ। 3629 पुरूष र 2795 महिला र एक अन्य गरी 6425 विदेशी पर्यटकले यस क्षेत्रको भ्रमण गरेको बताइएको छ। गत वर्ष यही 4 महिनामा जम्मा 5692 विदेशी पर्यटकले यो क्षेत्रको भ्रमण गरेका थिए। मनास्लु क्षेत्रमा बढे पर्यटक, अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। एपीएफ एसएसबी समन्वयात्मक बैठक, सीमामा तेस्रो देशका नागरिकमाथि निगरानी बढाउने सहमति। यो खबर नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा बनाएको हो। खुला सीमाका कारण तेस्रो देशका नागरिकको अवैध आवत जावतले बढाएको सुरक्षा चुनौतीमा केन्द्रित भई सशस्त्र प्रहरी बल नेपाल एपीएफ र भारतको सशस्त्र सीमा बल एसएसबी बीचको आठौं समन्वयात्मक बैठक सोमबार काठमाडौँमा सम्पन्न भएको छ। शनिबार शुरू भई 3 दिन चलेको बैठकमा दुवै देशका सुरक्षा अधिकारीले तेस्रो देशका नागरिकको आवत जावतमाथि निगरानी बढाउने र प्रभावकारी कदम चाल्ने निर्णय गरेका छन्। खुला सीमाका कारण तेस्रो देशका नागरिक नेपाल र भारत दुवैतर्फ लुकीछिपी प्रवेश गर्ने समस्या रहेको, त्यस्ता व्यक्तिले दुवै देशको सुरक्षामा जोखिम थपेको एपीएफ र एसएसबीका अधिकारीको निष्कर्ष थियो। नेपालमा भारत हुँदै अफगानिस्तानदेखि म्यानमारसम्मका नागरिकहरू अवैध रूपमा प्रवेश गरी शरणार्थीको रूपमा बस्दै आएका छन्। पछिल्लो समय बंगलादेशी नागरिकहरू समेत आइरहेका छन्। उनीहरूलाई रोक्न एपीएफका अधिकारीहरूले भारतीय अधिकारीलाई आग्रह गरेका थिए। भारतीय अधिकारीले पनि नेपाल हुँदै अन्य देशका नागरिक भारत छिर्न सक्नेमा चिन्ता जनाएको बैठकमा सहभागी एक उच्च अधिकारीले बताए। यो खबरलाई नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। अविरल वर्षाका कारण आएको बाढ़ीले पुर्याएको क्षति सम्बन्धी बीमा गरेका बीमितहरूले भुक्तानी पाएका छैनन्। जोखिम न्यूनीकरण गर्न बीमितहरूले विभिन्न कम्पनीमा बीमा गरेकोमा बाढ़ीले पुर्याएको क्षति सम्बन्धी बीमाको रकम नपाएका हुन्। गत असोजमा अविरल वर्षाका कारण भएको क्षतिमा बीमितले बीमा कम्पनीहरूमा 11 अर्ब 82 करोड़ रूपियाँको दावी पेश गरेकोमा कार्तिक मसान्तसम्म 61 करोड़ रूपियाँ मात्र भुक्तानी भएको छ। 3418को भुक्तानीका लागि दावी परेकोमा 902 जनाले मात्र भुक्तानी पाएका छन्। बाढ़ी पीड़ितले बीमा रकम पाउन ढिलाइ, करिब 12 अर्बको दावी, 61 करोड़ मात्र भुक्तानी। नागरिक दैनिकले भित्री पृष्ठमा यो खबर छापेको हो। र जब नयाँ बाली लगाउने बेला भयो, महोत्तरीका किसानलाई बिउको चिन्ता हुन्छ। मौसम र बेला अनुसार अहिले गहुँ छर्ने तयारी गर्ने बेलामा बिउ के गर्ने भन्ने चिन्ताले यहाँका किसान पिरोलिँदैछन्। बेलामा बिउ पाइने ढुक्कका दिन जिन्दगीमा कहिले आएनन्। बर्दिवास 9 पशुपति नगर बनर झुल्लाका किसान महेन्द्र महतो विरक्तिँदै भन्छन्, सधैँ बाली लगाउने बेला भयो कि यसैको चिन्ता हुन्छ। अब सामान्यत बेलैमा गहुँ छर्न पाइँदा मंसिर 22 भित्र सक्नुपर्ने हुँदा अहिलेदेखि नै बिउको चिन्ता परेको उनी बताउँछन्। कुनै बालीका लागि नठगिने बिउ पाउने ठाउँ आफूहरूले नपाएको किसानको गुनासो छ। धान होस् कि मकै वा गहुँ, आलु होस् कि अरू कुनै तरकारीका बिउ, यो चाहिँ भरपर्दो हो भनेर चित्त बुझाएर लिन पाइँदैन। महेन्द्र कै छिमेकी अर्का किसान भोला महतो भन्छन्, सब भगवान भरोसे। जिल्लाका स्थानीय तहमा कृषि शाखा रहने व्यवस्था भए पनि बाली लगाउने तुक ठिक बेलामा नियमित रूपमा बिउ पाइने अवस्था नभएको किसान बताउँछन्। कुनै कुनै साल त अनुदानको बिउमा भर पर्नुपर्ने उनीहरूको बाध्यता रहेको छ। बाली लगाउने बेला सधैँ बिउकै चिन्ता। गोर्खापत्र दैनिकले, कारोबार दैनिकले भित्री पृष्ठमा यो खबर छापेको हो।
यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, अन्तरसंवाद कार्यक्रमबाट म प्रवीण पोखरेल। विभिन्न विषय र सन्दर्भमा हामी।